आगामी 22 वर्षपछि मुलुकमा विद्युतको उच्चतम माग 18,137 मेगावाट पुग्ने भएको छ। सरकारले हालै सार्वजनिक गरेको एक प्रतिवेदन अनुसार सन् 2039-40 सम्ममा विद्युतको माग बढेर उक्त बिन्दुमा पुग्ने देखिएको हो। हरेक वर्ष नेपालमा विद्युतको माग तीव्र रूपमा थपिँदै गएको छ। राष्ट्रिय योजना आयोगले तयार पारेको प्रतिवेदन अनुसार बढ्दो शहरीकरण, औद्योगिक क्षेत्रको विकास तथा विद्युतीय उपकरण तथा स्रोतको प्रयोगमा हुने बढोत्तरीका कारण दिन प्रतिदिन विद्युतको माग बढ्दै गएको हो। चालु आर्थिक वर्षमा विद्युतको माग 1443 मेगावाट रहेको उल्लेख गर्दै आयोगले माग व्यवस्थापनका लागि 1876 मेगावाट जरुरी रहने ठहर गरेको छ। सन् 2022-23 मा 3366 मेगावाट पुग्ने प्रक्षेपण गरेको आयोगले सन् 2025 सम्ममा 4519 मेगावाट पुग्ने बताएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार प्रत्येक वर्ष सामान्य अवस्थामा 15% दरले विद्युत माग बढ्ने गरेको छ। हाल घरायसी ग्राहकको मात्रै संख्या बढिरहेकाले माग बढेको जस्तो नदेखिए पनि औद्योगिक क्षेत्रको विस्तार तथा विकासका कारण माग ह्वात्तै बढ्ने सम्भावना बढ्दै गएको छ।
विकासको आधार भनेको चाहिँ जलविद्युत आयोजना नै हो, विद्युत हो। विद्युत बिना कुनै पनि उद्योग धन्दा फस्टाउन गर्न सक्दैन र त्यो देशको समृद्धिको मापन गर्न सकिँदैन। त्यो देशमा प्रति व्यक्ति कति विद्युत खपत हुन्छ भन्ने आधारमा समृद्धिलाई मापन गरिन्छ र त्यस हिसाबले पनि निजी क्षेत्रले अहिले जुन हिसाबले गइरहेको छ यो ज्यादै सकारात्मक छ, उत्साहजनक छ, खुसीको कुरा छ। र सँगसँगै निजी क्षेत्रले अहिले करिब करिब 3500 मेगावाट आयोजनाहरू पिपिए गरेर कन्स्ट्रक्सनको चरणमा छन् र यी आयोजनाहरू पनि अपरेसनमा आइसकेपछि भनेको नेपालले एउटा ठुलो विकासको उचाइ हासिल गर्छ।
गत वर्षदेखि अन्त्य भएको विद्युत भार कटौतीका कारण मुलुकमा औद्योगिक क्षमता बढेको छ भने औद्योगिक उत्पादनको मात्रामा समेत बढोत्तरी भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष शैलेन्द्र गुरागाईका अनुसार पछिल्लो केही वर्ष यता नेपालमा निजी क्षेत्रले निर्माण गरेको आयोजनाको संख्या र उत्पादन भएको विद्युतले सरकारलाई जितेको बताउनु भएको छ। उहाँले निजी क्षेत्रको गतिमा सरकारले पनि आयोजना निर्माण गर्ने हो भने लक्ष्यलाई भेट्न सकिने बताउनु भएको छ।
विगतका वर्षहरूमा 2 वर्ष अगाडि अथवा योभन्दा अगाडि राजनीतिक प्रतिबद्धता पनि गणतन्त्र, यो विस्तारवाद लगायतका राजनीतिक एजेन्डामा मात्रै डिस्कसन हुन्थ्यो भने गत वर्षदेखि हामीहरूले यी राजनीतिक पार्टीका घोषणापत्रहरूमा पनि प्रगति, समृद्धि र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू मात्रै आउन थालेका छन्। यसले के देखिन्छ भने अब राज्यले, देशले नयाँ युगको सुरुवात गरेको भनेको झझल्को दिएको छ।
नियमित रूपमा विद्युत आपूर्ति हुने अवस्थामा वीरगञ्ज औद्योगिक करिडोरमा मात्रै 300 मेगावाटको माग रहेको छ। आयोगले आगामी 10 वर्षमा कुल 180 आयोजनाबाट 11,396 मेगावाट विद्युत उत्पादन हुने भन्दै त्यसका लागि 9 खर्ब 50 अर्ब 77 करोड 80 लाख रुपैयाँ स्वदेशी लगानी आवश्यक पर्ने जनाएको छ। आयोगले बुढीगण्डकी जलविद्युत आयोजनाको सन्दर्भमा तयार पारेको विस्तृत प्रतिवेदनमा वार्षिक वृद्धि दर 9.2% वृद्धि हुने सन्दर्भमा विद्युत माग समेत अद्भुत रूपमा बढ्ने उल्लेख गरेको छ। सन् 2018-19 देखि नै वर्षायाममा विद्युत मागको तुलनामा विद्युत आपूर्ति बढी हुने देखाएको छ। जलविद्युत आयोजना विकास एवं निर्माणका अलावा प्रसारण लाइन निर्माणका लागि आगामी 10 वर्षमा करिब 4 खर्ब रुपैयाँ रकम आवश्यक पर्ने आयोगले अनुमान गरेको छ।